दुर्घटना भयो भनेर केही गरिदिएको भए हुन्थ्यो। गाडीबाट ल रवि लामिछाने चाहिँ बाटोमा ल्याउँदा ल्याउँदै भाग्यो है भनेर यिनीहरूले जे पनि गर्न सक्थे नि त, इन्काउन्टर गर्न सक्थे, भगाइदिने अनि इन्काउन्टर गराउने त नेपाल प्रहरीको स्वभावै हो, नेचरै हो। त्यो हामीले हिजोका दिनहरूमा पनि देखाएको छौँ र प्रहरी मेरो साथी हो भनेर भरोसा गर्नुपर्ने अवस्था छँदै छैन, किनभने वर्दी लगाएर जाँड खान्छ, ज्यादती गर्छ, मुख छोड्छ। अनि यस्तो नेपाल प्रहरीलाई हामीले कसरी सल्युट गर्ने हो र साथीहरू? विश्वास गर्ने आधार छैन। केही राम्रो प्रहरीहरू छन् जो तल्लो दर्जामा छन्, तर माथिल्लो दर्जामा भएका प्रहरीहरू यो सरकारको मतियार बनेका छन्, यो सरकारको दास बनेका छन्, गुलाम बनेका छन्। उनीहरू राजनीतिक दलको झोले जस्तो भएका छन् र स्वतन्त्र नागरिकहरू मात्र होइन, यो देशको पूर्व उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्तिलाई त यिनीहरूले यतिसम्म तनाव दिन्छन्, षड्यन्त्र गर्छन्, दुःख दिन्छन्। त्यस्तो आवाजविहीनहरूको आवाज भोलि रवि लामिछाने बाहिर निक्ल्यो भने त हामीलाई बाँकी राख्दैन। कम्तीमा हामीले भोलिको उसको दिनको पनि ख्याल गरेर आज हामीले हाम्रा काम कारबाहीहरू गर्नुपर्छ भन्ने कुराको ख्यालै यो नेपाल प्रहरीलाई छैन। यो सोध्छ कि जबसम्म हामी यी पोलिटिकल पार्टीहरूको छायामा, छत्र छायामा हुन्छौँ तबसम्म हामीले हाम्रो पावर एक्सर्साइज गर्छौँ भन्ने यो दम्ब छ। मैले हिजो पनि नाम लिएँ, बसन्त कुँवर जो अहिले नेपाल प्रहरीको आइजिपी हुनुहुन्छ, उहाँको ठाडो निर्देशनमा रवि दाईमाथि दुर्व्यवहार भएको छ र यसको सर्वत्र रूपमा निन्दा भएको छ। मानवाधिकारवादीहरूले पनि यसको खण्डन गर्नु भएको छ। विभिन्न राजनीतिक विश्लेषक, विभिन्न पार्टीका नेता लगायत सबैले यसको खण्डन गर्नु भएको छ। र हामी के भन्छौँ भने हामीलाई आज विधिको शासन चाहिएको छ, हामीलाई न्यायिक राज्य चाहिएको छ, हामीलाई यस्तो गुण्डा राज चाहिएको छैन। हामी गुण्डा राजमा विश्वास गर्दैनौँ। आज पनि हामी तमाम नेपालीहरू, आज म जस्ता धेरै युवाहरू यही देश बन्छ कि भनेर बनाएको पासपोर्ट र बाहिर जान तयार भएको भिजा समेत रिजेक्ट गरेर रवि दाईहरूले देश बनाउँछन्, बालेन आए, रवि आए, हर्क आए, गोपी आए, अब परिवर्तन सुरु हुन्छ भनेर बसेका हामी जस्ता धेरै नवयुवाहरू आज पनि यसरी नै रवि दाईहरूले परिवर्तन गर्छ भनेर प्रतीक्षा गरेका छौँ र त यसरी यो प्रहरी कार्यालयको ढोकामा आएर कुरिराखेका छौँ। कतै हाम्रो नेतालाई, कतै हाम्रो आशाको दियोलाई, कतै हाम्रो परिवर्तनको झिल्कोलाई यिनीहरूले निभाइदेलान् कि भन्ने डर हामीलाई छ। त्यसकारण आज हामी यसरी निगरानी गरिराखेका छौँ र हामीले यसरी निगरानी नगरेको भए त यिनीहरूले दाइलाई अस्ति के केसम्म गरिसक्थे। तसर्थ आवाज उठाउनुपर्छ साथीहरू, अन्यायको विरुद्ध आवाज उठाउनुपर्छ, किनभने जब मान्छेलाई दुख्छ तब ऊ चिच्याउँछ। आज हामी यो जसरी कराइरहेका छौँ, यो हाम्रो राष्ट्रको एउटा नव युवामाथि भएको प्रहार हामीले सहन सकिरहेका छैनौँ र त्यो प्रहार एउटा व्यक्ति रवि लामिछाने मात्र माथि मात्र नभएर सिङ्गो सिस्टमलाई नै चुनौती दिँदै, सिङ्गो कानुनलाई हातमा लिएर कसैको डर भर नभएर यस्तो गरिएको। त्यसकारण यिनीहरूलाई जनताको डर हुन आवश्यक छ र कानुनी राज्यमा, लोकतान्त्रिक राज्यमा जनताभन्दा ठुलो शक्तिशाली खड्ग प्रसाद ओली र शेरबहादुर देउवा होइनन्। यो कुरा यहाँबाट म स्पष्ट रूपमा भन्न चाहन्छु। तिमीहरू सबैलाई, खड्ग प्रसाद ओली, शेरबहादुर देउवा, तिमीहरूका कोही यहाँ कार्यकर्ताहरू हेर्दैछौ भने म यहाँबाट भन्न चाहन्छु, यो कानुन, तिमीहरू कानुनभन्दा माथि केही छ भने त्यो कानुनको माथि एउटा धर्का मात्रै छ र तिमीहरूले यो कानुनलाई मनपरी ढङ्गले खेलाउन पाउँदैनौ। जति गर्यो गर्यो ज्यादती, अब तिमीहरूले हद पार गरिसकेका छौ र यसरी चरम मानव अधिकारको हनन गरेकोमा आइजिपी बसन्त कुँवरमाथि पनि मुद्दा चलाउनुपर्छ, ठोक्नुपर्छ मुद्दा। रवि लामिछानेले मात्र यो देशमा मुद्दा खेपेर बस्नुपर्ने, केपी ओलीले खेप्न नपर्ने, राष्ट्रिय भाउजूले खेप्नु नपर्ने, अनि मानव तस्करहरू उन्मुक्ति पाउने, धनराज गुरुङहरू सहकारीको 12-12 करोड ठगेर पनि उन्मुक्ति पाउने, 2-2 घण्टा उनीहरूलाई यसो बसेर हेलो हजुर के छ भनेर चिया खाने उनीहरूसँग बसेर, तर रवि लामिछानेलाई अपराधी करार गर्ने, तिमीहरूको जुन सर्वसत्तावाद छ, तिमीहरूको सर्वसत्तावादको जुन दम्बलाई त सबै नेपाली जनता मिलेर हामी परास्त गर्नेछौँ। यो कुराको हेक्का रहोस्, किनभने सडक आन्दोलनमा के गर्छ रासोपाले भनेर सडक आन्दोलनमाथि विश्वास नगर्ने दलालहरू, हिजो तिमीहरू पनि राजाको विरुद्ध सडक आन्दोलनमा उत्रेका थियौ, तिमीहरू नै होइन रानीलाई पम्फा देवीलाई बम्बई कटाइदेऊ भन्दै गीत बनाउने तिमीहरू होइन, ज्ञाने चोर देश छोड भन्ने तिमीहरू होइन। किनभने तिमीहरूलाई पनि इतिहासको कुनै न कुनै ठाउँमा दुखेको थियो होला कि राज्य सत्ताले दमन गर्दा, यो देशका शासकहरूले दमन गर्दा कस्तो हुन्छ, त्यो तिमीहरूलाई दुखेको थियो होला र तिमीहरू सडकमा आज उत्र्यौ। तर हिजो तिमीहरूले आफूमाथि भएको चोटलाई बिर्स्यौ, कति सजिलै तिमीहरूले आफूमाथि लागेको चोटलाई बिर्स्यौ र त्यो चोट रवि लामिछानेको टाउकोमा हान्न तिमीहरू तयार भयो। यसको हिसाब किताब त हामी गर्छौँ, हेर तिमीहरूलाई यो च्यालेन्ज भयो, गर्छौँ हेर। धेरै साथीहरूले आन्दोलन गर्नुपर्छ, अब यो अति भएको छ भनेर भन्नुभएको छ। यो गाडी आएको छ, यस्ता गाडीहरू कुद्न थालेपछि चाहिँ यहाँ केही न केही हुन्छ, यिनीहरूले यस्तै यस्तै गाडीमा हो दाइलाई राखेर लाने यिनीहरूले पनि, यिनीहरूले सुरक्षा त कहाँ गर्छन् र, यिनीहरू यी भ्रष्टाचारीका मोतियारहरू हुन्। म त्यही भन्न चाहन्छु, यिनीहरूलाई कति धेरै सम्मान गऱ्यौँ हामीले होइन, सर भन्छौँ। तर अर्को कुरा चाहिँ के हो भने फेरि नेपाल प्रहरीभित्र पनि अलिकति सामान्य दर्जाका यसो जवानहरू, सिपाहीहरू चाहिँ रवि दाईलाई माया गर्ने धेरै छन् है, फेरि हामीलाई भन्छन् हामीलाई दाईको कति माया छ, तर के गर्नु, माथिल्लो अफिसरहरू राजनीतिक दलका नेताको कुरा सुनेर उनीहरूले जे भन्यो त्यही गर्छन्, किनभने उनीहरूलाई पनि भोलि फुलीमाथि फुली थप्नु छ। यही हो, यो देशमा त क्षमता र विद्वताको कदर हुँदैन, जसले धेरै नेताको चाकरी गर्छ त्यही यो देशको आइजिपी हुने, के के हुने, फुली थप्ने लाइनमा ऊ बस्छ। त्यस कारणले गर्दा यो राजनीति जसरी यो नेपाल प्रहरीको सिङ्गो यो एउटा सङ्गठनलाई राजनीतिले चाहिँ चेपेको छ, गाँजेको छ, यो सङ्गठनलाई राजनीतिक दलबाट मुक्त गराउनुपर्छ। नेताका ठाडा आदेशहरूबाट नेपाल प्रहरी चल्न हुँदैन। आज बसन्त कुँवर चल्यो होला, तर जब हाम्रो शासन जत्ता आउँछ हामी इमान्दार राष्ट्रसेवक युवालाई यो देशको नेपाल प्रहरीको आइजिपी बनाउँछौँ। गुण्डागर्दीको खलनायक बन्न हुँदैन। यस्ता इतिहासकै कागजी बादशाहहरूको खलपात्र बनेर आज नेपाली जनतामाथि ज्यादती गर्ने यी प्रहरीहरूलाई पनि हामीले देखाउनुपर्छ। साथीहरू, यहाँनिर गाडी रोकिरहेका छन्, यिनीहरूले हाम्रो कुरा सुनिरहेका छन्। मसँग धेरै प्रहरी अफिसरहरू पनि मेरो फेसबुकमा साथी छन्, मलाई त जहाँ भेट्यो त्यहीँ समात्छन्, किनभने यिनीहरूले चिनेका छन्। मलाई देख्ने बित्तिकै यहाँ चाहिँ फेसबुक लाइभ हुँदैन है भन्छन्, सिधै च्यालेन्ज दिन्छन्। यिनीहरूको बाउको वीरता हो कि क्या हो, यो सबै तपाईँ हामी नेपाली जनताको मेहनत पसिनाले बनाएको यो प्रहरी। यहाँ यी कार्यालयहरू ठडेका छन् नि, तपाईँ हाम्रो करले बनेको छ साथीहरू है। त्यहाँ बसेर यस्तो मजाले सुनिरहेछन् यी, हेर्नुहोस्। र आज चाहिँ हामी यहाँ किन जम्मा भएको फेरि पनि भन्दा रवि दाइले आज राति पर्सा लाने यिनीहरूको ग्रान्ड डिजाइन छ, जुन डिजाइन हामी सफल हुन दिँदै दिँदैनौँ, यिनीहरूलाई हामी निगरानी गर्छौँ। यसरी हाम्रो दिदी बहिनीहरू यहाँ बस्नु भएको छ। अलिकति यताको दृश्य देखाउँछ, हामी धेरैजना छौँ, पछाडि हुनुहुन्छ केही दिदी बहिनीहरू। यसरी हामी चिसो भुइँमा जहिले म त झोला सोला नि सबै बोकेर आएको छु। यहाँ हुनुहुन्छ सबै दिदी बहिनीहरू यहाँ यसरी बस्नु भएको छ।
सबै महिला दिदीबहिनी।
ए
म त यसरी बसेको।
ठिक छ म्याम, हाम्रो दुर्गा म्याम यहाँ हुनुहुन्छ, शोभा म्याम पनि यहाँ हुनुहुन्छ। सबै दिदी बहिनीहरू तपाईँलाई धेरै धेरै धन्यवाद यस्तो चिसोमा आएर तपाईँहरू राष्ट्रको लागि खट्या हो, तपाईँहरूलाई दुःख त छैन नि यसरी बस्नलाई।
एकदमै छैन, हामी अन्यायमा परेको महसुस गरेका छौँ।
अनि आज शोभा म्याम, दुर्गा म्याम पनि आउनु भएको छ, किनभने हामीले के के जानकारी पाएछौँ, त्यही भएर यहाँबाट लान्छन् कि भनेर यो लग्यो भने प्रहरीको गाडीमा झुन्डेर हामी सँगै पर्सा जाने होइन, गाडीमा झुन्डेर सँगसँगै जाने, नछोड्ने होइन।
झुन्डेर सँगै जाने हो, गाडीमै झुन्डेर जाने हो, आज सिधै जाने हो। आफ्नो झमक्कै मुजोलो बनाउने हो, झमक्कै यहाँ रवि दाईलाई निकाल्यो भने त्यही गाडीमा गिरेर जाने पनि हो।
हो सबै जाने, हामी सबै झोला सोला लिएर आएको छौँ होइन त, सबैजनाले झोला लिएर आएको छौँ।
सबैजना जाने भनेर झोला लिएर राख्ने।
त्यस्तो छ हाम्रो योजना, त्यस्तो छ हाम्रो प्लान, यस्तो छ हाम्रो दिदीबहिनीहरूको साहस हिम्मत। यो जोस जाँगरले भन्दैछ कि रवि दाई अब छिट्टै निस्कँदै हुनुहुन्छ, केही दिनको प्रतीक्षा हो, 4 दिनपछि त दाई बाहिर हो, जति सक्छौ 4 दिन गर, यिनीहरूलाई गर्न देऊ भन्ने पनि हाम्रो कुरा हो।
बेलुका सूर्य अस्तासी र बिहान सूर्य उदाउन भन्दा अगाडि यिनीहरूले कोही पनि लैजान पाउँदैनन्। मानव अधिकारमा कोहीको संविधानमा कोहीको कानुनमा लेखेको छैन।
हजुर
यो यिनीहरूले गैर कानुनी र गैर संविधानमै नभएको कुरा यिनीहरूले चाहिँ मनोमालित मनगढन्ती कुरा गर्न पाउँदैनन्। बिहान कहाँ निकाल्छन्? बिहान सूर्य उदासी निकाल्न पर्यो, आफ्नो वासस्थानमा चाहिँ सूर्य अस्ताउन भन्दा पहिला चाहिँ जान दिन पर्यो।
त नि
त्यो सूर्य उदाउने र अस्ताउने त्यो जुन बिचको टाइममा यिनीहरूको अधिकार छैन, त्यो अधिकार यिनीहरूले पुरो गर्न पाउँदैन। यदि मानव अधिकार के को लागि बनाएको, यदि मानवको रक्षा गर्न सक्दैन भनेर मानवको लागि अत्याचार र अन्याय भएको बेलामा मानव अधिकार बन्न सक्दैन भने मानवको अधिकार चाहिँ के को लागि, कसका लागि, किन प्रश्न उठाइराखेका छन् जनताहरूले।
हजुर हो, हजुर हो नि, एकदमै एकदमै। धेरैभन्दा धेरै साथीहरूले यतिखेर मेरो लाइभ लगभग 2600 साथीहरूले हेर्दै हुनुहुन्छ, विश्वभरिबाट हेर्दै हुनुहुन्छ।
भविष्यको प्रधानमन्त्री हेर्नु, त्यो नरेन्द्र हेर्नु लाइलाङले कति कति बुढा बुढा जेलमा जान्छ, अब हेरिराख्नु भयो।
यहाँ दाजुभाइहरू पनि आउनु भएको छ।
भविष्यको प्रधानमन्त्री ल जान्छ न बुढाहरू सबै त पहिला जान्छ गगन थापा देखेर दिन्छु म।
बुढाहरू जेल जाने लाइनमा हो दाइ। यहाँ सबै यहाँ टिकटकतिर पनि रवि दाईको लाइभ आइरहेको छ। यहाँ टिकटकतिर रवि दाई भन्दै सबै दिदी बहिनीहरू रवि दाईको भिडियो बनाउँदै बस्नु भएको छ। ल एकदमै धेरै
रवि दाई त हिरो हो नि, हिरो हो रवि दाई त।
हजुर हो नि।
रवि दाई त एकदम राम्रो मान्छे रवि दाई।
अनि यी बुढाखाडाहरू चाहिँ रविको क्रेज देखेर आत्तिएको हो नि त होइन दाइ, किनभने अब लुटेर बसेका थिए, नयाँ केही गर्छु भनेर परिवर्तनको योजना बनाएर आयो। जनता जति सबै रविको पछि लागे, 4 महिनामा 21 सांसद सहित गर्ज्यो, 84मा त सबै खर्लपै पार्छ कि भनेर यिनीहरूको मुटु ढुक ढुक भयो। त्यस कारणले यसरी भित्र हालेको हो नि त, यिनीहरूलाई भित्र पुऱ्याउने हो नि।
अलि 75 दिन भयो, आज 75 दिन 15बाट सुरु भयो, 90 दिन राख्ने भयो यहाँ भने रविले लगे के सबुत छ, सबुत छ, देखाउनु त एउटा सबुत छ।
प्रमाण खोइ त
ल तपाईँ पत्रकार हो, तपाईँ पढ्न देखाउनु न एउटा के गर्नु खोइ छैन।
हो त, छैन छैन छैन, प्रमाणै छैन। पत्रकारले त सरकारले देखाएपछि देखाउने हो, सरकारले दिएन के गर्नु दाइ, होइन त?
अनि
सरकारले देखाउन सक्दैन।
84 हेर्नु, 84 रवि लान्छ प्रधानमन्त्री भएर हेर्नु कसो गर्छ।
हेर्नु साथीहरू, सबै पब्लिक दाजुभाइ दिदीबहिनीहरूको प्रतिक्रिया यस्तो छ। त यो राष्ट्र शोषक, यो राष्ट्रका धमिराहरूले चाहिँ दाइलाई यसरी ज्यादती गरेका छन्। यसको हिसाब त हामी लिने हो साथीहरू, मजाले यसको हिसाब किताब हामी लिन्छौँ, हामी छोड्दै छोड्दैनौँ। दिनभरि हामी बिहान जुरुक्क उज्यालो भएदेखि रातभरि यसरी ड्युटी गरेर बसौँ। हो त नि हो, यो अपराधीहरूलाई खरानी पार्ने दिन आउँछ आउँछ आउँछ। ल सबैजना साथीहरू धेरै धेरै धन्यवाद, कस्तो राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ। अहिले त मेरो फेसबुक लाइभमा सबै रवि समर्थक मात्रै आउनुहुन्छ क्या। पहिला पहिला त एक दुईजना झोलेहरू आउँथे, ती झोलेहरू चाहिँ हाम्रा घन्टीका समर्थकहरू देखेर झोलेहरूको साथ त उडेछ, एउटा पनि नराम्रो कमेन्ट गर्ने कोही पनि आउँदैन, हिम्मतै गर्दैन क्या मेरो लाइफमा त। म त ड्याङ्गै फेरि तिनीहरूलाई ठोकिहाल्छु नि। अनि आज हामीले मानव अधिकार चोकमा कालो मास्क लगाएर शान्तिपूर्ण एउटा भद्र विद्रोह पनि गर्यौं होइन। हामी त निरन्तर रूपमा आन्दोलनमै छौँ। यो आन्दोलनको विभिन्न चरण, फेरि आन्दोलन भन्नाले फेरि यो सडकमै आउने, यो लडाइँ नै गर्ने मात्र नभएर हामी विभिन्न किसिमका चरणबद्ध आन्दोलनमा छौँ। हामी निरन्तर यसरी राति पनि यहाँ पहरा दिइराखेका छौँ। हामी सबै गृहिणी, घराइसी, अब सानो सानो बालबच्चाहरू घरमा छोडेर खाना पकाएर खुवाएर बच्चाहरू सुताएर यसरी आएका छौँ। हेर्नु साथीहरू, यो हामीलाई यसो गर्दा कहीँ कतै कति पनि दुःख लागेको छैन। त्यो गाडी हेरौँ है साथीहरू, गाडी निस्किँदैछ है फेरि। ल अघि हेर्नुपर्छ है, यहाँ निगरानी गरौँ है, गाडीमा निगरानी गरौँ है साथीहरू। निगरानी गर्नुपर्छ, कहाँ छोड्नै हुँदैन यिनीहरूलाई त। यिनीहरूको विश्वासै छैन हामीलाई।
विश्वासै छैन।
हो नि म्याम,
कुन कुन गाडी आउँछ, कुन कुन गाडीमा
सबै चाहिँ म यहाँ अलि तल यहाँ रोड साइडमा बस्छु ल, यहाँ बसेर सिधै हेर्ने हो। आइया, म यहाँ बसेको छु ल भुइँमा यसरी, यहाँ सिधा म त यो ठ्याक्कै गेटको अगाडि बसेको छु। यहाँ नबस्नु, यहाँबाट हट्नु, तपाईँहरू यहाँ आउँदै नआउनु भन्छ। म त ल तिमीहरू मलाई उठाएर लग्यो लग, म त यहीँ बस्छु भनेर यसरी बसेको छु।